जय मसीह। आज 22 अप्रिल 2024, तदनुसार 10 वैशाख 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आश्चर्यपूर्ण तारा। आज हामी परमेश्वरको वचन भजन 19 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 19 को 1लाई जोड दिनुभएको छ। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातका सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन् र रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले म र मेरी श्रीमती एउटा चट्टानी पहाड भएको एउटा भाडाको क्याबिनमा बस्थ्यौँ। त्यो रात म कहिले बिर्सन सक्दिनँ, कारण लाखौँ सुन्दर ताराहरूले आकाश भरिएको थियो। तिनीहरू यति धेरै नजिक देखिएका थिए कि हामीले तिनीहरू कहाँ पुग्न र छुन सक्छौँ कि जस्तो पनि भान भएको थियो। हामीले सृष्टिको आश्चर्यपूर्ण कुराको लागि महान परमेश्वरको प्रशंसा र आराधना गर्दै केही बेर ती ताराहरूलाई हेरि नै रह्यौँ। त्यो साँझ हामीलाई भजन 19 को 1 देखि 4 वचनहरूको बारेमा स्पष्ट भयो। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। सबै सृष्टिले परमेश्वरको असीम बुद्धि, महिमा र सृजनात्मक शक्तिको बारेमा शक्तिशाली रूपमा बोल्दछ। हामी जहाँ बसे पनि हामीले वरपर हेर्न सक्छौँ र परमेश्वरको सृष्टिको आश्चर्य र सुन्दरतालाई देख्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको सृष्टिको सुन्दरता मेरो वरिपरि छ। प्रार्थना। महान परमेश्वर, तपाईँको सृष्टिको आश्चर्यपूर्ण कुरा र तपाईँको महिमा हेर्न हाम्रो आँखालाई खोलिदिनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक ह्याङ्क डेफ्राग, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय सृष्टिको सुन्दरताको प्रशंसा गर्नको निम्ति।